बोल्ने काम भन्नुहुन्छ उहाँ। ल नमस्कार दिनेश सर।
धन्यवाद।
आज चाहिँ तपाईँको सफावार के कस्तो छ, श्रमदाताहरूको सहभागिता के छ, अनि यहाँको स्थानीय उठुटी हो होइन, कसरी एनर्जी आउँछ यति साह्रो तपाईँलाई?
हजुर हजुर, होइन यो त तपाईँ यो तपाईँले भन्नु
कहिले सुम्निमा पारुवाङमा त कहिले सरसफाइ अभियान के छ?
आज सधैँ झैँ हप्ताको एक दिन बिहिबार सफाबार भनेर चाहिँ हाम्रो श्रम संस्कृति अभियानले एउटा नामाकरण गरेका छौँ। शनिबारलाई श्रमबार र
सर आराम हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम आराम।
आजको सरसफाइ अभियान कस्तो चलिरहेको छ र यहाँको स्थानीयहरूको उपस्थिति के छ अनि फोहोरहरू? हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। आज सफावारको दिन नगर अध्यक्ष दिनेश सरको नेतृत्वमा सरसफाइ अभियान सुरु भइसकेको छ। लोकेसन रहेको छ धरान 1 को सिंहदेवी चोकबाट कृषि बजारसम्म र भन्दा भन्दै बोल्दा बोल्दै 1 नम्बर वडाका श्रम संस्कृति पार्टीको वडा संयोजक राजकुमार श्रेष्ठ पनि निकै गजबले बोरा बोकेर चाहिँ सरसफाइ गरिरहेको हामी देख्न सक्छौँ भने यहाँनिर धरान सोह्रको श्रम संस्कृति पार्टीको वडा संयोजक खगेन्द्र लिम्बू जबेगु पनि ठ्याक्कै काम सुरु गरिसकेको अवस्था छ। आज निकै नै माहौल रमाइलो छ, मौसमले पनि साथ दिएको छ, जसले गर्दा पनि आज काम गर्नु पनि निकै रमाइलो लागिरहेको छ। म आफू स्वयं पनि रिपोर्टिङ गर्न निकै आनन्दको महसुस भइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु भने आज श्रमदाताहरूले चाहिँ नि छलाङ मार्ला जस्तो छ, निकै गजबले काम गर्ला जस्तो छन्, किनभने सङ्ख्यात्मक हिसाबले पनि थुप्रै आउनुभएको छ। यहाँ तल पनि छ अनि त्यस पछाडि यहाँ माथिसम्म पुगिसकेको छ। अहिले सडकैभरि वारिपारी गरिकन चाहिँ भरि भर आउँछन्। निकै गजबले माहौल बनिरहेको छ। अहिले पछिल्लो समय नगर अध्यक्ष दिनेश सरले विभिन्न अभियानहरू चाहिँ सफलतापूर्वक सम्पन्न गरिरहेको छ। म स्मरण गराउँ, अस्तिको दिन मात्रै चाहिँ नगर कमिटी प्रदेश कमिटीको समन्वयमा चाहिँ पानी पिण्डेश्वरमा बाँड्ने काम सफल गर्नुभयो भने हिजो लाली गुराँस रोप्ने कामदेखि लिएर अहिले निकै नै गजबको कामहरू हाम्रो दिनेश राई बान्तवले गर्दै हुनुहुन्छ। अब म उहाँसँग 2 मिनट समय पनि लिन्छु। आजको सरसफाइ अभियानको बारेमा उहाँले संक्षिप्त छोटोमा जानकारी गराउनुहुन्छ, त्यस पछाडि काममा पहिला काम अनि मात्रै बोल्ने काम भन्नुहुन्छ उहाँ। ल नमस्कार दिनेश सर।
धन्यवाद।
आज चाहिँ तपाईँको सफावार के कस्तो छ, श्रमदाताहरूको सहभागिता के छ अनि यहाँको स्थानीयहरूको उपस्थितिहरू के छ, जानकारी गराउनुहोस् न।
हजुर हजुर, धन्यवाद तपाईँलाई। सम्पूर्ण यो मिडियालाई हेर्नु तपाईँ सम्पूर्ण श्रमदातालाई म र अभियन्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी हरेक कुराहरू हाम्रो अभियानहरू सफल भएको यहाँलाई जानकारी गराउँदै आज हाम्रो सफाबार, हामीले हाम्रो धरान सधैँ सफा र सुन्दर राख्नुपर्छ भन्ने हाम्रो मूल नाराका साथमा हामी अगाडि बढिरहँदाखेरि तपाईँ सम्पूर्ण नगरवासीको साथ सपोर्ट सहयोग हामीले पाएको, हामीलाई आभार, हामीलाई पाएको अनुभव भइरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै मिलेर सफा गर्नुपर्छ, सबै मिलेर सुन्दर बनाउनुपर्छ। यो धरान कोही एउटा दलको, कुनै एउटा जातिको र कुनै एउटा धर्मको नभएको कारणले गर्दाखेरि हामी सबैको भएको कारणले गर्दाखेरि यसलाई हामी सबैले सफा राख्नुपर्छ भन्ने हाम्रो मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अब धेरै कुराहरूलाई कसरी समेट्छौँ भने हामीले गरिरहेको कामले समाजमा कस्तो पर्दैछ, समाजमा के पर्दैछ भन्ने कुराहरू हामीले देखिरहेको छौँ, अनुभव गरिरहेको छौँ। हामीले गर्दाखेरि कति हाम्रो परिवर्तन भएको छ, कति के भएको छ भने यहाँ सबैले हेरिरहनु भएको छ सामाजिक सञ्जाल मार्फत। तर मैले के गरेँ, हामीले के गर्यौँ भन्ने कुरामा हामी विश्वास राख्दैनौँ। हामीले गरेको कामहरू हामी आफै भन्दैनौँ। हामीले गरेको कामहरू तपाईँ सम्पूर्ण नगरवासीले हेरिरहनु भएको छ, त्यसमा आफ्नो तर्फबाट भएको सहयोग साथ दिइरहनु भएको छ। यसमा हामी टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि आजको सरसफाइ अभियान कृषि बजारसम्म हुनेछ होइन?
हजुर, कृषि बजारसम्म।
अनि हुन्छ उठाउँ।
हेलो, समीरजी, जय माता सर।
अध्यक्षज्यू, यो जुन अहिले यो एरियामा तपाईँले 1 नम्बरको सिंहदेवी आसपासमा हामी छौँ होइन, यो ठाउँमा कतिको फोहोरहरू पाउनुभयो?
हजुर, यहाँ चाहिँ फोहोर चाहिँ अब नगरपालिकाबाट कर्मचारी खटाइएको छ, त्यसले उहाँले गरिरहनु भएको छ। तर केही कुराहरू चाहिँ अब यहाँको नागरिकहरू अलिकति यो बिजनेस क्षेत्रको भएको कारणले पनि होला, उहाँले समय नपाएर पनि होला, तर यी कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले राखिदिएर उहाँले गर्नुभयो भने अति राम्रो हुन्थ्यो। तर यो कुराहरूमा चाहिँ के भने यहाँको नागरिकहरू पनि त्यो उहाँहरूको व्यस्तताले गर्दा आउनुभएको त्यति उपस्थिति हुनुभएको छैन। सबै हाम्रै श्रमदाता मात्रै मैले यहाँ देखिरहेको छु र यहाँहरूले यो कुरालाई यो अभियानलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हामी सधैँ भनी आवाज गरिरहनेछौँ। र आज पनि हामीले वडा नम्बर 1 मा हाम्रो कार्यक्रम गरिरहेको छौँ। यसमा वडाको त्यति मान्छेहरू चाहिँ छैनन्, तर पनि जो एक दुईजना हाम्रो अग्रज श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूसँगै हामीले गरिरहेका छौँ।
भनेपछि अब यो सफा आज बिहान सकिन्छ, दिउँसो केही कार्यक्रमहरू केही तय गर्नुभएको छ कि अझै बाँकी छ सरसल्लाह गर्न या के छ?
होइन, आज दिउँसो खासै त्यस्तो केही कार्यक्रम छैन। अब वडा नम्बर 6 मा आज दिउँसो उहाँहरूको सरसफाइ कार्यक्रम चल्छ, तर हाम्रोमा त्यस्तो केही छैन।
ए
त्यस कारणले गर्दाखेरि खासै कार्यक्रम छैन। अब आउने कार्यक्रमहरू म मिडिया मार्फत भएमा तपाईँहरूलाई जानकारी गराउनेछु र हाम्रो कार्यक्रममा सबै भव्य सफल बनाउनमा तपाईँ सबैको सहयोग मैले महसुस गरेको छु।
बिस्तारो
तपाईँहरू बेगर यो सहयोग कमी नै हुन्छ भन्ने मलाई लाग्छ र आज हामीलाई सहयोग गरिरहनु भएको छ, यसमा खुसी छौँ।
हुन्छ हुन्छ, thank you so much अध्यक्षज्यू। दर्शकमानहरू, अहिले चाहिँ नगर अध्यक्ष दिनेश बान्तवा भाइ हुनुहुन्थ्यो भने अहिले हामी देखिरहेको छौँ श्रमदाताहरू। र ल ओहो ए अब फेरि पनि मैले फ्रेममा तपाईँहरूलाई ल्याउँदैछु। इतिहास रच्न सफल भइसकेका व्यक्ति हुनुहुन्छ। दार्चुला तपाईँले सुन्नुभएको होला, ऐतिहासिक दार्चुला झोलङ्गे पुल निर्माण सम्पन्न गरेर चाहिँ आउनुभएका श्रमदाताहरूमध्येको, अगुवा श्रमदाताहरूमध्येको एकजना हुनुहुन्छ, धन वानेम सर हुनुहुन्छ। सर नमस्कार। तपाईँको गाडी मैले तल देखेँ होइन, तपाईँ बिहान बिहानै आउनुभयो यहाँनिर श्रमदान अभियानमा, सरसफाइ अभियानमा।
हजुर,
किन कति साह्रो जोस छ तपाईँको, कति हुटहुटी हो होइन, कसरी एनर्जी आउँछ यति साह्रो तपाईँलाई?
होइन यो त यो तपाईँले भन्यो नि
कहिले सुम्निमा पारुवाङमा त कहिले सरसफाइ अभियानमा, के साह्रो तपाईँको एनर्जी होइन, के खानुहुन्छ यति साह्रो?
हर्कवादको विचार र सिद्धान्त भनेकै तपाईँको जोस जाँगर होइन, ऊर्जा, तपाईँको इमान्दारिता। त्यसैको अहिले चाहिँ अब तपाईँको यो शरीर भन्ने कुरा सुतेर पनि बसेर पनि डुलेर पनि होइन खेरै जाने हो। यसलाई चाहिँ सही प्रयोग गर्नु चाहिँ ठुलो कुरो हो क्या। केही भयो भने एकै थोपा एकै इँटा भए पनि तपाईँ हामीले समाज र देशको लागि चाहिँ केही थप्न सक्यौँ, गर्न सक्यौँ भने त्यही नै आत्मसन्तुष्टि रहेछ। त्यसैले तपाईँ भन्नु नि बिहान हो, बिहान मलाई 5:30 बजी 6 बजी निद्रा छुटिहाल्छ।
निद्रा छुटिहाल्छ है।
ठ्याक्कै तपाईँको स्ट्याटस हेर्ने कता कता छ आज श्रमदान होइन, त्यो हिसाबले चाहिँ अनि कुद्ने
खाउँ लाउँ भन्दा पनि तपाईँलाई काम गरौँ भन्ने हुटहुटी छ है।
होइन। हजुर, आज अलिकति लोकेसन मलाई यो पत्ता लगाउन अलिक ढिलो भयो, किन यो म त अब कता होला भने।
माथि चिन्डेमै बस्नुहुन्छ होइन,
हजुर हजुर हो, अहिले त्यहाँनिर
के छ माथिको जानकारी गराउनुहोस् न चिन्डे डाँडा।
त्यहाँ पनि अहिले तपाईँको यो रिटेनिङ वाल हाल्नु परेछ। फेरि यो कस्तो भने यो चाहिँ एकदमै तपाईँको 1000 वर्ष पछाडि सोचेर चाहिँ प्लानहरू गरिँदैछ क्या।
अलि सेन्सिटिभ चिज।
तपाईँको चाहिँ वर्ल्ड हेरिटेजमा पनि भोलि गएर दर्ता गर्ने, त्यो हिसाबले चाहिँ हामीले हरेक कुरो सुरक्षाको कुरो होइन, तपाईँको क्वालिटीको कुरोहरू, डिजाइनको कुराहरू, त्यो मेटेरियल कस्तो कस्तो हाल्ने होइन, त्यो सबै कुराहरू चाहिँ हामीले सोची सम्झी गर्नुपर्ने हुनाले चाहिँ अलिकति हामीले चाहिँ धेरै कुरोहरू विचार गरेर गर्नुपर्ने भएको छ। त्यो हिसाबले आज हामी त्यो यतापट्टि पूर्वपट्टिको रिटेनिङ वाल छ 75 मिटरको, हाइट त्यस्तै 4-5 फुट जति जान्छ होला हाइट चाहिँ। त्यो वाल हालेपछि चाहिँ अनि फेरि त्यसमा चाहिँ त्यो किन त्यो भिरालो छ क्या, त्यसलाई वाल हालेर अनि त्यहाँनिर चाहिँ यताको माटो लेभल बराबर बनाएर त्यसलाई पुर्नु पर्नेछ।
ए हजुर।
त्यो हिसाबले चाहिँ अलिकति त्यो वाल नहालिँदैछ क्या, त्यो किन वाल हालेपछि अलिक एक दुई दिन पर्खिनु पऱ्यो होइन, सेटिङ हुनुलाई। त्यो हिसाबले यता अरूतिर हामीले काम चलाएको छैन नि, त्यति त्यही भएर काम चाहिँ सामान्य कामहरू भइरहेछ। अब इलेक्ट्रिकहरू, बिजुलीको पोल सार्नेहरू, अब खानेपानीको कुरो हो, अब त्यसमा खानेपानी जस्तो गाउँलेहरूको लागि ल्याएको सानो सीमित खानेपानी रहेछ क्या। अब हामीले प्रोजेक्टकै लागि भनेर फेरि एक्स्ट्रा पानी ल्याउनु पर्ने भएको छ, त्यसको पनि तयारी हुँदैछ।
ए
अब अहिले जान्छौँ हामी यहाँ फेरि यो श्रमदान सकेर अब यो 9 बजिसकेको छ, त्यहाँपछि फेरि माथि जान्छौँ।
ए भनेपछि के श्रमदाताहरू पनि जानुहुन्छ कि या के छ कि तपाईँहरू मेन मेन मान्छे मात्रै चाहिँ जानुहुन्छ?
होइन, हामी चाहिँ मेन मेन मान्छेहरू त्यहाँ गएर तपाईँको गाउँलेसँग चाहिँ तपाईँको मिटिङ बसेर एक प्रकारको सहमति गरेर होइन, त्यो पछि चाहिँ अब हजुर त्यो खालको कुरोहरू छ।
ए ए पछि मात्रै सुरु हुन्छ होइन?
अनि अब दिउँसो हामी फेरि तल रामधुनी सापमा पनि छ, त्यहाँ तय भइसकेको छ, त्यहाँ चलिरहेको छ।
हजुर। ए त्यहाँ पनि चल्दैछ तपाईँको त्यहाँ पनि चल्दैछ है? तपाईँ नभए पनि त्यहाँनिर जिम्मा दिनुभएको छ, उहाँहरूले चलाउँदै हुनुहुन्छ होइन?
छन् हाम्रो हजुर अहिले हामीको नयाँ गठित वडा अध्यक्ष भान्जा हुनुहुन्छ खुसीलाल राजाले।
ए उहाँले चलाउँदै हुनुहुन्छ।
यो अस्ति के भएको छ भने
निकै अस्ति एक्साइटेड हुनुहुन्थ्यो त्यहाँको स्थानीय श्रमदाताहरू, अब हामी सुरु गर्ने हो, श्रमदान गर्ने हो भन्दै हुनुहुन्थ्यो।
हो होइन,
टी सर्ट पनि पाइसक्नु भएको रहेछ।
गरिसक्नु कस्तो भने त्यहाँ अस्ति नै एकजना एकदम निम्न आय स्रोत भएको गरिब परिवारको चाहिँ अब गोठै जलेछ क्या, त्यो गोठ दुईवटा गोठ, त्यो गोठ निर्माणमा चाहिँ जुटिराख्नु भएको छ। आज छाना साना लाउने कार्यहरू छ अरे, कि भाइ पनि जाउँ भरे के छ होइन, जाउँ ल, मेरो गाडीमा जाउँ ल।
ए भरे छ कति बजे? ए
हामीले चाहिँ 9 बजी आउँछौँ भनेको छौँ, हेरौँ म भाइलाई फलो गर्छु ल।
हुन्छ ल, हस्, thank you so much जानकारीको लागि।
ल हस्, धन्यवाद।
दर्शक महानुभावहरू, मैले अघि पनि भनिसकेको छु, उहाँ चाहिँ बोल्ने भन्दा पनि कामको यति चाहिँ नै काम खतरा गर्नुहुन्छ। तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला र उहाँको काम निकै गजबको छ, उहाँको ठुलो योगदान छ। म तपाईँहरूलाई देखाइरहेको छु, आज सरसफाइ अभियान चलिरहेको छ यहाँनिर वडा 1मा। ल दर्शक महानुभावहरू, अहिले चाहिँ वडा नम्बर 1 को संयोजक हाम्रो राजकुमारसँग पनि कुराकानी म गर्नेछु। सर नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँको एरिया, तपाईँको क्षेत्र, तपाईँको घर आसपासमा हामी आइसकेका छौँ। आज सफावार कस्तो कामहरू भइरहेको छ, स्थानीयहरूको कतिको उपस्थिति छ, श्रमदाताहरू कतिका आएका छन्, जानकारी गराउनुहोस् ल।
सम्पूर्ण दर्शकवृन्दहरू र अगुवा श्रमदाता सबैलाई शुभचिन्तक सबैलाई नमस्कार भन्न चाहेँ, गुड मर्निङ भन्न चाहेँ। यो कोका अनलाइन युट्युब च्यानल मार्फत आज सधैँ झैँ हप्ताको एक दिन बिहिबार सफावार भनेर चाहिँ हाम्रो श्रम संस्कृति अभियानले एउटा नामाकरण गरेका छौँ। शनिबारलाई श्रमबार र बिहिबारलाई सफाबार। यो अभियानले तपाईँको प्रत्येक 20 नम्बर धरान उपमहानगरपालिकाको वाडै पछि कहाँ आवश्यक छ होइन, रुटिन अनुसार हप्तै पछि यो सरसफाइ अभियान गरेकोले गर्दाखेरि अहिले धरान प्रायः जसो सबै ठाउँ भनौँ न तपाईँको 75% सफा छन्। अब यो अभियान भनेको तपाईँको 25% कोही कोही ठाउँमा अब त्यस्तै हुन्छन् होइन, सबै ठाउँमा 100% आउँछ भन्ने होइन। तर पनि यो अभियानलाई चाहिँ सफल पारौँ लगायत धरानलाई चाहिँ स्वच्छ धरान होइन, सफा धरान राखौँ भन्ने अभियान चलाउनु हुने श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङज्यू लगायत अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्षलाई यो श्रेय चाहिँ यो अभियान चालु गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। किनभने यो अभियानले नै मान्छेको मन सफा गर्नु नै यो ठाउँ सफा गर्नु हो। ठाउँ सफा गर्नु नै मान्छेको भनौँ न व्यक्तिको मन सफा गर्नु भन्न मलाई त्यो लाग्छ। के भने तपाईँको यो हाम्रो ठाउँ सफा भयो भने मान्छे सफा हुन्छौँ, मान्छे सफा भयो भने ठाउँ सफा हुन्छ। यो एक आपसमा दोहोरो सम्बन्ध छ। त्यहाँ एक ठाउँ ऊ छ है, ऊ ग्लोभ्स छ कि यसो सहयोग गर्नु न। प्रायः जसो जो तपाईँको हाम्रो समर्थकहरू छन्, हाम्रो समर्थक भन्दाखेरि पनि यो सफा भनेको कुनै जाति बाति होइन, धर्म संस्कार संस्कृतिभित्र नपर्ने हो। यो मानव चोलाको लागि अति आवश्यक, सफा हुनको लागि चाहिँ अति आवश्यक काम पर्छ, यो भित्र पर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँको मानवको पहिचान नै यो सफाले चिनाउने भएकोले गर्दाखेरि तपाईँको आज सफाबारमा सबैतिरबाट होइन आफ्नो आफ्नो जिम्मेवारी र भूमिका लिएर चाहिँ सबैजना उपस्थिति भइदिनु भएछ। उहाँहरूलाई अब 1 नम्बर वडा समितिको संयोजकको तर्फबाट म राजकुमार श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
जति आउनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद र नआउनुहुने यहाँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा यो मिडिया हेरिरहनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनभने यस्तो छ कि उहाँहरूले कतिपय बुझेर पनि अगाडि आउनुभएको छ, कतिपय नबुझेर नै आउनुभएको छ। अब नबुझेर आउनुहुनेहरूलाई पनि यो समूहमा, यो सरसफाइ अभियानमा जोडिनु हुनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। र अब नआउनेहरूलाई, आउनेहरूलाई त अब हुने भइगयो र कतिपय बुझेर नआउनेहरूको लागि चाहिँ किनभने तपाईँ एकजनाको सहयोगले आफ्नो छर छिमेक र तपाईँको एउटा सफा धरानको लागि महत्त्वपूर्ण then हुन आउँछ भने तपाईँ हामी थोरै 5 मिनट 10 मिनट आधा घन्टा टाइम निकालेर आइदिनु होला भन्ने कुरो उहाँहरूलाई चाहिँ एकदम अनुरोध गर्दछु।
हजुर।
र यो अभियानले नै हाम्रो मनभित्र रहेको सफा भनौँ न फोहोरलाई पनि यसले छर्लङ्ग पालिदिन्छ क्या। अब यो अभियानमा हामी जोड्यौँ भने तपाईँको एउटा साथीभाइदेखि लिएर एउटा छर छिमेकदेखि लिएर सबै कुरातिर तपाईँको एउटा प्रभाव पर्ने भएकोले गर्दा एकले अर्कालाई देखेर भए पनि हामी यो अभियान चाहिँ सफा गर्न अब भनौँ न सफल पार्न सक्छौँ भन्छु।
जरुरी छ हैन?
ल अब तपाईँको 1 नम्बर वडाबाट पनि आउनेहरू आइराख्नु भएको छ, सहभागी हुनुभएको छ होइन। कतिपय कुनै काम व्यस्तताले गर्दाखेरि समयमा आउन नसक्नेहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि समय मिलाएर आइदिनु होला भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
हस्, thank you so much Rajkumar sir.
धन्यवाद। ल।
पक्कै पनि अहिले हामीले घरको वरिपरि सफा गऱ्यौँ भने, बाटोको छेउछाउमा सफा गऱ्यौँ भने पक्कै पनि हामी स्वस्थ रहन सक्छौँ। र बाहिरीबाट आएको, बाहिरी विभिन्न ठाउँबाट आएकाहरूले पनि हेर्दाखेरि पनि सफा बाटो घाटो, घरको वरिपरि छेउछाउ, गेटको वरिपरि सफा देख्यो भने उहाँहरूलाई पनि ओहो वाउ क्लिन सिटी भनेर भन्ने गर्छन्, सफा सिटी अथवा राम्रो सिटी भनेर भन्ने गर्छन्। त्यसैले पनि सबैले हामीले आफ्नो ठाउँ, आफ्नो घर वरिपरि बाटोको छेउछाउमा चाहिँ हामीले सरसफाइ गर्नुपर्छ भनेर पनि आग्रह र अनुरोध गर्न चाहन्छु भने अहिले सरसफाइ अभियान धमाधम चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, निकै नै गजबले काम भइरहेको छ भने हामी अहिले चाहिँ हामी 1 नम्बर वडामा भएकोले गर्दाखेरि काम धमाधम चलिरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ पारिपट्टि पनि निकै हुनुहुन्छ भने वारिपट्टि पनि सरसफाइ अभियानहरू चलिरहेको छ। यहाँनिर ल यसरी धमाधम काम हुँदैछ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर नगर सचिव प्रेम श्रेष्ठ र खगेन्द्र सर चाहिँ सुधारण सोराको वडा संयोजक पनि हुनुहुन्छ भने यहाँनिर काम धमाधम हुँदैछ। प्रेम सर नमस्कार, तपाईँ कति व्यस्त हो, कति बिजी हुनुहुन्छ तपाईँ समाज र राष्ट्रको लागि कति बिजी के?
हजुर सर नमस्कार।
नमस्कार प्रेम सर, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर एकदम आराम।
आजको सरसफाइ अभियान कस्तो चलिरहेको छ र यहाँको स्थानीयहरूको उपस्थिति के छ अनि फोहोरहरू कतिको पाउनु भएको छ?
फोहोरहरू प्लास्टिकजन्य वस्तुहरू चाहिँ त्यति छैन, तर यो जुन घरको अगाडि अनि अब ड्रेनको छेउ साइड हुँदै चाहिँ झारहरू चाहिँ राम्रै पलाएको रहेछ। त्यो झारहरूलाई चाहिँ उखाल्ने कामहरू भइराखेको छ। प्लास्टिकहरू चाहिँ त्यति भेट्दैन। अनि अन्य समग्रमा चाहिँ अब स्थानीयवासीको उपस्थिति चाहिँ कमै मात्रै छ।
यहाँ खास उपस्थिति नहुनुको मेन कारण के हो? व्यापारीहरू बसोबास गरेको हो या के छ कारण, रिजन के छ?
मेन कारण भनेको चाहिँ व्यापारी क्षेत्र हो यो भनेको। तर व्यापारी क्षेत्र भए पनि सबैभन्दा ठुलो कुरो मन हो। यदि मन भइदिएको भए अब यहाँ आएर सघाउनु पनि सक्नुहुन्थ्यो, तर नभ्याएर पनि होला पसलले। तर पनि आउँदो दिनमा चाहिँ आफ्नो ठाउँ आफै बनाऊँ भन्ने हाम्रो उद्देश्य हो। यसमा चाहिँ आउँदो दिनमा चाहिँ सरसफाइ राख्नु होला भन्न चाहन्छु विशेष गरी।
भनेर आग्रह गर्नु।
अब पसल अब आफ्नो व्यवसाय जो कोहीको पनि मान्छे केही न केही नगरी बाँचिँदैन, सबैले केही गर्नैपर्छ। त्यसले गर्दाखेरि अब यो सरसफाइ अभियान हामीले एउटा सन्देशमूलक मात्रै हो, हाम्रो सन्देश दिन चाहेको मात्रै हो हामीले। यो सन्देश चाहिँ अब मिडिया मार्फत हेरेर हुन्छ अथवा देखेर हुन्छ, धरानवासी हुनुहुन्छ नि यहीँ देखेर होइन। अब सरसफाइ चाहिँ अब हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान, सफा धरान भनेर हामीले भनिरहेका छौँ। अब यसमा त अब सबैलाई स्वच्छ धरान नै चाहियो, राम्रो धरान नै चाहियो होइन। त्यसले गर्दाखेरि चाहिँ सरसफाइमा पनि ध्यान दिनुपर्छ भनेर चाहन्छु।
भन्न चाहनुहुन्छ। के छ के अरे हाम्रो प्रेम सर, पछिल्लो समय निकै नै सामाजिक सञ्जाल तातिएको थियो, तपाईँहरूको घर व्यवहार मिल्यो?
यो घर व्यवहार मिलिहाल्छ, यो त्यस्तो तातिनुपर्ने आवश्यक पनि छैन र थिएन पनि, र त्यति धेरै तातिएको पनि होइन। यो अफवाह फैलाइराखेको थियो हो। यस्तो यो सानोतिनो कुरा भइहाल्छ। आगो त नठोसी बोल्दैन, ठाक्रा ठुक्ठुक पारेपछि राम्रो बोल्छ नि त, त्यति मात्रै, अरू केही पनि छैन, केही छैन।
त्यति मात्रै हो, अन्य कुरा केही पनि होइन। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले योजना बनाएरै, योजनाबद्धै हामी अगाडि बढ्छौँ। अब बनिराखेको पनि छ, अब गर्ने कामहरू गरिराखेको पनि छ।
अहिले पछिल्लो समय तपाईँहरूको जुन नगर कमिटी छ नि, नगर समिति चाहिँ अलिकति प्रभावकारी कामहरू पनि भइरहेको छ र अभियानहरू पनि निकै ल्याउँदै हुनुहुन्छ। खास यो चाहिँ के हो, चुनावलाई नै तपाईँहरूले टार्गेट गरेको या जनताको काम गर्नुपर्छ, देशको काम गर्नुपर्छ भन्ने हिसाबले?
यस्तो हामीलाई चुनावसँग सरोकार छैन, हामीलाई जनतासँग सरोकार छ। जनता स्वस्थ बाँच्नु पर्यो, स्वस्थ रहनु पर्यो र कुनै जाति, पार्टी र धर्मको विभेदमा नफस्नु पर्यो, जनता शिक्षित हुनु पर्यो। यति मात्रै हाम्रो चाहना, इच्छा भनेको। भोलि चुनाव जसले जितौँला, जे गरौँला, त्यो चुनाव आफ्नो ठाउँमा छ, तर जनता शिक्षित हुनु पर्यो।
अहिले
जनतालाई दिनु सक्ने सेवा सुविधाबाट वञ्चित गराउनु भएन। पाउने कुराहरू त उपलब्ध गराउन सक्नु पर्यो। अहिलेको अवस्थामा त पाउने कुराहरू पनि देखिदेखि नै नपाउने अवस्थाहरू देखेका छौँ र पहिलादेखि नै देख्दै आएको पनि हो र अहिलेको अवस्था पनि त्यस्तै छ। अहिलेको पनि अब कर वृद्धि दरले गर्दाखेरि जनता धेरै नै दुखी छन्, गरिब दुखी उँभो लाग्ने ठाउँ देखेको छैन। यो विषयमा चाहिँ हामी जनताले चाहेको खण्डमा, जस्तै जनताले चाहेको खण्डमा परिवर्तन गर्न सकिन्छ, तर एकजना दुईजनाले सकिँदैन। जस्तै भदौ 23-24 जेनजी आन्दोलनले के गर्यो, परिवर्तन त ल्याएको, तर परिवर्तनले के गर्यो, चुनाव मात्रै गरायो नि त, अरू केही परिवर्तन भयो? भएन, छैन। चुनाव गराउनुको लागि त्यत्रोजना जेनजी भाइ बहिनीहरूले ज्यान फालेको होइनन्। देशले परिवर्तन पाउँछ, देशले मुहार फेर्छ भनेर ज्यान आहुति दिएका हुन्, तर त्यो आहुति दिए अनुसार, शहीद भए अनुसार देशले मुहार फेरेको छैन।
के छ तपाईँले श्रम
के संसद घटाउनुपर्छ भन्ने थियो, राष्ट्रको लागि कार्यकारी प्रमुख राख्नुपर्छ भन्ने थियो, खोइ त्यसको लागि लडेको हो नि त जेनजी भाइ बहिनीहरू।
लास्टमा उहाँहरूको माग पुरा भएन।
त्यही के भन्नु, अब डाडु एउटै, भाँडा एउटै, पन्यु एउटै, त्यही चलाउने व्यक्तिमा चाहिँ फरक पर्यो। यसरी देश परिवर्तन हुन सक्दैन।
तपाईँले श्रम गीत कण्ठ गर्नुभयो, तपाईँहरूको केन्द्रीय अध्यक्षले त त्यो गीत जसलाई आउँदैन भन्ने कुराहरू स्टेटस हेर्नुभयो होला नि, होइन?
स्ट्याटस हेरिहालेँ होइन, यो भनेको आवश्यक छ, तर अब कति त अब श्रमदाताहरू अब नआउने पनि हुनसक्ला होइन, सदस्यहरू नआउने पनि हुनसक्ला, तर यो भनेको चाहिँ के हो भने कण्ठ पार्नुपर्छ है भन्ने एउटा सन्देश मात्रै हो।
आवश्यक छ, जानिराख्नु पर्यो भन्ने खालको भन्ने सन्देश।
जानिराख्दा राम्रो हुन्छ भन्ने, तर जान्नै पर्छ, नजानिकन निष्कासन गर्छु भन्ने हुँदैन। यो चाहिँ मेरै तर्फबाट नै हुँदैन, किनभने त्यो सन्देश चाहिँ यस्तो सन्देश हो कि जुन सन्देशले चाहिँ सबैजनाले सिकिराख्नु राम्रो है, सबैले बुझिराखेको राम्रो है भन्ने सन्देश मात्र हो,
जे होस् उहाँले सचेत गराउनु भएको भन्ने है, अरू बाँकी केही पनि होइन, त्यसभित्र केही छैन।
के पनि छैन।
हुन्छ, thank you so much समय र संवादको लागि। ल दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै जुझारु युवा पनि हुनुहुन्छ, उहाँ चाहिँ निकै लागि पर्नुभएको छ भने श्रम संस्कृति पार्टीको नगरको चाहिँ सचिव हुनुहुन्छ, निकै मिलनसार हुनुहुन्छ। उहाँको कुराहरू विचारहरू सुनिसक्नु भएको छ भने यहाँनिर हाम्रो श्रमदाताहरू लगातार कन्टिन्यू काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। देश बनाउने अभियानमा समाजलाई रूपान्तरण, समस्याहरूलाई समाधान गर्नको लागि उहाँहरू लागि पर्नुभएको छ। यसरी नै टिमवर्क भएर कमिलाको ताँतीमा काम गर्यो भने पक्कै पनि विकास हुन्छ भन्ने खालको हामी लिन सक्छौँ।
र यहाँनिर यसरी निकै नै कामहरू भइरहेको छ भने म तपाईँहरूलाई चाहिँ आजको यो श्रम सफावारको कामहरू मैले देखाइरहेको छु। देश बनाउने अभियानमा एकट्ठा एकजुट भएर चाहिँ उहाँहरू लागि पर्नुभएको छ। अहिले हामी धरान 1को चाहिँ सिंहदेवीबाट सरसफाइ सुरु गरेको, अब चाहिँ कृषि बजारसम्म जाने भन्ने खालको चाहिँ जानकारी आएको कारणले गर्दा हामी अगाडि बढिरहेको छौँ। जे हुन्छ राम्रोको लागि हुन्छ। देश बनाउने अभियानमा सबै जुट्नुपर्छ। तपाईँहरूको पनि ठाउँबाट, तपाईँहरूको तह तबका आफ्नो ठाउँबाट चाहिँ जुट्नुहोस्, उठ्नुहोस् र अभियानहरू, विभिन्न अभियानहरू चलाउनुहोस्। सबैले आफ्नो ठाउँमा अभियानहरू चलायो भने पक्कै पनि यो देशको मुहार फेर्नेछौँ र विकास गर्नेछौँ भनेर भन्न चाहन्छु। र यसरी जाँदै हुनुहुन्छ। ल, तपाईँहरूलाई मैले आज निकै गजबले आजको सरसफाइ अभियानहरू देखाइसकेको छु। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला, सुझाव सल्लाह दिनुहोला भन्दै बिदा हुन चाहन्छु। म अर्को भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। म राई कैलाश, Koka online media. Thank you so much for watching.